प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा म पास्टर ज्योति कुमार सुनवारको तपाईहरु सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामी परमेश्वरको वचन हेर्ने क्रममा हामी लुकाको पुस्तकबाट 12 अध्यायको 13 देखि लिएर हामी 21 पदसम्मलाई हामी हेर्नेछौँ। र यो खण्डलाई हेर्ने क्रममा आज विशेष गरिकन हामी पहिलो प्राथमिकता भन्ने विषयमा हामी सिक्न जाँदैछौँ। एक दिनको कुरा हो, म एउटा सङ्गतिमा गएको थिएँ र त्यो सङ्गतिमा जाने क्रममा एकजना प्रभुको दाससँग मेरो भेटघाट भयो। अनि भेटघाट गर्ने क्रममा हामीको निकै लामो बातचित भयो, कुराकानी भयो, हामीले भलाकुसारी गऱ्यौँ र त्यही क्रममा उहाँले मलाई के भन्नुभयो भने, तपाईँ त अहिलेसम्ममा त निकै धनी भइसकिसक्नुभयो होला है भनेर उहाँले मलाई भन्नुभयो। अनि उहाँको भनाइले म अचम्मित भएँ। अनि मैले उहाँलाई सोधेँ, म के कुरामा धनी भए जस्तो लाग्छ तपाईँलाई? मैले उहाँलाई सोधेँ अनि उहाँले सोधिसकेपछि भन्नुभयो, तपाईँलाई त परमेश्वरले धेरै प्रतिभाहरू दिनुभएको छ। तपाईँ पास्टर मात्रै हुनुहुन्न, तपाईँ त लेखक पनि हुनुहुन्छ, तपाईँ त रचनाकार पनि हुनुहुन्छ, तपाईँ सङ्गीतकार हुनुहुन्छ, तपाईँ गायककार हुनुहुन्छ, अनि तपाईँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा वक्ता पनि हुनुहुन्छ, तपाईँ शिक्षक पनि हुनुहुन्छ, तपाईँ ट्रेनर पनि हुनुहुन्छ। मैले यी सबै कुरा तपाईँमा देखेको छु अनि मलाई लाग्छ तपाईँले यी सबै कुरालाई प्रयोग गरेर तपाईँले त धेरै धन सम्पत्ति आफ्नो लागि आर्जन गरिसक्नु भएको छ र अहिले तपाईँ त धनी हुनुहुन्छ भन्ने मलाई लाग्छ। अनि मैले उहाँलाई के भने भने, तपाईँले जुन कुरा अड्कलबाजी गर्नुभयो, जुन कुरा तपाईँले मेरो बारेमा सोच्नुभयो, विचार गर्नुभयो, ठिक त्यस्तै चाहिँ मेरो जीवनमा भएको छैन। तर भविष्यमा ती कुराहरू पुरा हुने सम्बन्धमा यदि तपाईँले भविष्यवाणी गर्नुभएको हो भने भविष्यमा त्यो गएर पुरा होला। किनभने मैले परमेश्वरबाट जुन दान पाएँ, जुन वरदान पाएँ, जुन क्षमताहरू मैले पाएँ, प्रभुबाट ती पाएको कुराहरू मैले प्रभुकै महिमाको लागि, प्रभुकै सेवाको लागि, प्रभुकै मानिसको सेवाको लागि मैले ती कुराहरू प्रयोग गरेको छु, खर्चेको छु। मैले ती कुराहरूलाई चाहिँ व्यापार व्यवसाय गरेर धन सम्पत्ति कमाएर म धनी बन्नका लागि मैले प्रभुको प्रतिभालाई प्रयोग गरेको छैन। तर एउटा कुरा चाहिँ साँचो हो, एउटा कुरा चाहिँ सत्य हो, एउटा कुरामा चाहिँ म धनी छु। अनि त्यो चाहिँ के हो भने, मैले मेरो जीवनको प्राथमिकता परमेश्वरलाई दिएको छु अनि म परमेश्वरमा धनी भएको छु। अनि मैले मेरो परिवारलाई अनि मैले नेतृत्व गरेको प्रभुले दिनुभएको मण्डलीलाई परमेश्वरमा धनी हुनका लागि मैले नेतृत्व गर्ने काम गरिराखेको छु। दाजुभाइ दिदीबहिनीहरू, यो खण्डमा पनि हामी विशेष गरिकन पहिलो प्राथमिकताको बारेमा हामी हेर्न सक्छौँ। र हेर्ने क्रममा यसको पृष्ठभूमिलाई हेर्दाखेरि यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई दुईवटा कुरा यहाँ भनिराख्नु भएको छ। एउटा चाहिँ चेतावनीको बारेमा, अर्को चाहिँ प्रोत्साहनको बारेमा। चेतावनीले चाहिँ होसियार रहनका लागि भन्दछ खतराहरूबाट, प्रोत्साहनले चाहिँ आफूले पाएको जिम्मेवारीलाई, आफूले पाएको सम्पूर्ण कार्यलाई चाहिँ दायाँ बायाँ नगरिकन अगाडि बढेर पुरा गर्ने कुरा यसले बताउँदछ। अनि चेतावनी र प्रोत्साहन यी दुवै कुरालाई सँगसँगै राखेर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताइराख्नु हुँदाखेरि चाहिँ त्यहाँ ठुलो भिड पनि जम्मा भएको थियो। अनि भिडको माझबाट एकजना व्यक्ति निस्किन्छन् प्रभु येशू ख्रीष्टले चेलासँग कुराकानी गर्ने क्रममा र उनले भन्छन् कि प्रभु येशू, मेरो दाजुलाई भनिदिनु पर्यो कि मेरो दाजुले मेरो अंश मलाई दिनुभएको होस्। यहाँ त्यो व्यक्तिको चाहिँ हामी के देख्छौँ भनेदेखि उनको प्राथमिकताको कुरा चाहिँ अंशको कुरा हामी देख्छौँ। अनि प्रभु येशूको पनि आफ्नो प्राथमिकताको कुरा थियो र येशू प्रभुले पनि भन्नुभयो कि येशू प्रभुको पहिलो प्राथमिकता चाहिँ परिवारको बीचमा जाने अनि परिवारको अंश बन्डाहरू मिलाउने, न्याय निसाफ गर्ने चाहिँ प्रभु येशू ख्रीष्टको पहिलो प्राथमिकता थिएन। अनि यस क्रम सँगसँगै प्रभु येशू ख्रीष्टले एउटा दृष्टान्तलाई यहाँ जोड्नु भएको हामी देख्छौँ। अनि त्यो दृष्टान्त चाहिँ विशेष गरिकन एकजना मूर्ख धनी मानिसको सम्बन्धमा छ। अनि त्यो मूर्ख धनी मानिसको बारेमा चाहिँ यहाँ अचम्म तरिकाले बताइएको छ, जुन कुरा तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। आज उहाँले मूर्ख धनी मानिसको बारेमा बताउनु हुँदाखेरि चाहिँ मूर्ख धनी मानिस चाहिँ उनको पेसा खेतीपाती गर्ने कुराहरू छ, उनको जमिन छ।
अनि जमिनबाट प्रशस्त मात्रामा उब्जनी भएको छ अनि त्यो उब्जनीलाई उनले भण्डारण गर्ने काम गरेका छन्। अनि प्रशस्त मात्रामा उब्जनी भएको कारणले उनले त्यो भण्डारण जुन गर्नुपर्ने त्यो भण्डार पनि भरिएर अब त्यहाँ ठाउँ छैन। र उनले मनमा नै विचार गर्छन्, मनमा नै सोध्छन्, मनमा नै उनले प्रश्न गर्छन्, अब के गर्ने त, यो बाँकी अन्न अनाजहरू कहाँ राख्ने त? उनले आफ्नो मनको प्रश्नको जवाफ आफैले आफैलाई दिँदै उनले भन्छन्, अब म यो साना साना भण्डारहरू भत्काउँछु अनि ठुलो भण्डारहरू बनाउँछु अनि यी नअटेका अन्न अनाजहरू म त्यो भण्डारमा गएर लगेर जम्मा गर्छु अनि त्यसपछि म त्यो भविष्यको लागि मेरो लागि म जोहो गर्छु, जम्मा गर्छु, राख्छु भन्ने कुरा उनले सोध्छन्। अनि उनले पनि भन्छन्, त्यसपछि म मेरो प्राणलाई भन्छु, ए मेरो प्राण, अब तैँले सुख चैन गर, खा पी मौज मस्ती गर, किनभने तेरो लागि चाहिने जीवनभरिका लागि सबै कुरा चाहिँ साँचिएको छ। र यही क्रममा प्रभु येशू ख्रीष्टले त्यो धनी मानिसलाई भन्नुहुन्छ, आज राति नै तेरो प्राण लिइनेछ, आज राति नै तेरो प्राण लिइनेछ। यो दृष्टान्तलाई आज तपाईँ हामीले एकदमै बुझ्न जरुरी छ। प्रभुले एउटा धनी मानिसलाई किन मूर्ख धनी मानिस भन्नुभयो? किन उहाँले चाहिँ सबै काम आफ्नो लागि गर्दा गर्दै पनि प्रभु येशूले चाहिँ किन उनको प्राण चाहिँ लिइनेछ भन्नुभयो अनि लियो उनको प्राण? यो रहस्यमय कुरालाई आज तपाईँ हामी मण्डली परिवारले बुझ्न जरुरी छ। प्रिय मित्रहरू, हामी यहाँ के देख्छौँ भनेदेखि धनी मानिसले जुन दुःख गरेर इमान्दार साथ जुन उनले धन सम्पत्ति कमाए, अन्न अनाज कमाए, यो कुरा गलत थिएन, यो कुरा खराब थिएन, यहाँ यो कुरा पापको रूपमा हामी यहाँ देख्दैनौँ। त्यसै गरिकन यहाँ धनी व्यक्तिले, धनी मानिसले जुन प्रकारले आफूले कमाएको कुराहरूबाट उनले जुन प्रकारले त्यसलाई खाएका छन्, पिएका छन्, रमाइलो गरेका छन्, आनन्द मनाएका छन्, यसलाई पनि प्रभुले मूर्खता भन्नुभएको छैन धनी मानिसलाई। त्यसै गरिकन जुन प्रकारले यहाँ धनी मानिसले आफ्नो निम्ति भण्डारण गरे, आफ्नो अन्न अनाजहरू ठुलो सानोलाई फोरेर ठुलो बनाए अनि त्यहाँ राखेर उनले खेर फालेनन्, भविष्यको लागि उनले साँची राखे, आफ्नो लागि गरे। यसलाई पनि यहाँ प्रभु येशू ख्रीष्टले मूर्खता भन्नुभएको छैन धनी मानिसलाई। यो पनि खराब छैन, यो पनि पाप होइन। त्यसो भए यो धनी मानिसलाई परमेश्वरले किन चाहिँ मूर्ख धनी मान्छे भन्नुभयो? यो धनी मानिस चाहिँ कहाँ गएर उनी मूर्ख भए? के कुरामा मूर्ख भए? आज तपाईँ हामीले यो कुराहरू बुझ्नु जरुरी छ। र हामीले यो खण्डमा हेर्दाखेरि धनी मानिसलाई प्रभु येशू ख्रीष्टले त्यतिखेर मूर्ख धनी मानिस भन्नुभयो जतिखेर उनले चाहिँ आफ्नो निम्ति मात्रै यी सबै कुराहरू साँचेर राख्न चाहे, आफ्नो बारेमा मात्रै जब उनले सोचे, परमेश्वरको बारेमा उनले सोचेनन्। किनभने परमेश्वर त जीवनको स्रोत हुनुहुन्छ, परमेश्वरले त जमिन दिनुभएको छ, परमेश्वरले त त्यो खेती किसानी गर्नका लागि प्रभुले त के दिनुभएको छ? दान वरदान दिनुभएको छ। उब्जनीको लागि प्रभुले विशेष गरिकन उर्वरा शक्ति दिनुभएको छ, बिउ दिनुभएको छ, समयमा हावा, समयमा घाम, समयमा पानी, समयमा शीत अनि समयमा नै फल एउटा टिप्न सक्ने सबै कुराहरू परमेश्वरले प्रबन्ध गरिदिनु भएको छ। अनि यहाँ परमेश्वरको कुनै सोच्ने विचार नै यो धनी मानिसमा छैन। त्यसै कारण परमेश्वरले यसलाई मूर्ख धनी मानिस भनेर भन्नुभयो। अनि यी मूर्ख धनी मानिसले आफूलाई खेतबारीमा काम गर्नलाई सघाउने व्यक्तिप्रति उनी धन्यवादी पनि छैन, उनले सोचेका छैन उनको बारेमा। त्यसै गरिकन वरिपरिका मान्छेसँग आफूले कमाइ गरेको चिज जो आफूलाई प्रशस्त छ र पनि उब्रेको छ त्यसलाई चाहिँ बाँड्नुपर्छ, आफ्नो कुरा बाँडेर एक अर्कासँग मिलेर बस्नुपर्छ, मिलेर खानुपर्छ भन्ने सोच ध्यान पनि यो धनी मान्छेमा देखिँदैन। त्यसै कारण प्रभु येशू ख्रीष्टले यो मान्छेलाई मूर्ख भन्नुभयो।
त्यति मात्र होइन, खाँचोमा परेका मान्छेहरूलाई पनि दिनुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ भन्ने कुरा उनको कुनै सोच विचार नै देखिँदैन। केवल उनमा मात्रै उनी केन्द्रित भएको देखिन्छ। उनले आफ्नो प्राणलाई मात्रै, हे प्राण खा पी मोज मस्ती गर, चैन गर, तेरो लागि सबै कुरा जम्मा गरेको छ, तँ सुरक्षित छस् भनेर उनले भन्छन्। उनले तीनवटा प्रभुहरू आफ्नो जीवनमा राखेका छन्। एउटा म, अर्को मेरो, अर्को चाहिँ मेरा अथवा मलाई। यी तीनटा प्रभु उनले पालेका छन् आफ्नो जीवनमा। यी त्रिएक प्रभु पालेका छन् उनले आफ्नो जीवनमा। र उनले आफ्नो लागि मात्रै सोचेका छन्, दायाँ बायाँ कोही कसैको लागि उनले सोचेका छैनन्। र उनलाई यहाँ एउटा लालचीको रूपमा देखिन्छ। लालची, लालचीले चाहिँ के गर्छ? लालचले के गर्छ भने अझ धेरै प्राप्त गर्न सकु भन्छ। लालचले चाहिँ म अझै थप्न सकु, अझै जोड्न सकु, अझै म लिन सकु भन्ने कुराको तृष्णा गर्छ लालचले। उनमा चाहिँ त्यो लालची हृदय देखिन्छ। लालची, आफ्नो लागि मात्रै, अरूको लागि कहिले उसले सोचेको छैन, विचार गरेको छैन। त्यसै कारण परमेश्वरले उनलाई चाहिँ मूर्ख धनी मानिस भन्नुभयो, किनभने लालची पाप हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी नै धनी मानिसले उसले के गर्यो त? उसले जोहो गरेको, उसले जम्मा गरेको चिजमा उसले के गर्यो त? अब उनले के विश्वास गर्यो भनेदेखि, उसले के कुरा सोच्यो भनेदेखि अब ती सबै कुरा जो जोहो गरेको छ त्यसले उसलाई बचाउँछ, त्यसले उसलाई रक्षा सुरक्षा गर्छ, त्यसले आनन्द, त्यसले सन्तुष्टि, त्यसले उसलाई चाहिँ रमाहट दिन्छ भन्ने कुरा उसले सोच्यो र उसको विश्वासको जग चाहिँ त्यस्तो थियो, उसको सिद्धान्त त्यस्तो थियो। अनि परमेश्वरलाई उसले कुनै पनि मान्यता दिएन, परमेश्वरलाई कुनै पनि स्थान दिएन, अरू मानिसहरूको बारेमा कुनै सोच विचार गरेन, केवल उसको शारीरिक कुरा र उसको सांसारिक कुराको मात्रै सोच गर्यो। त्यसै कारण परमेश्वरले यो धनी मानिसलाई मूर्खसँग तुलना गर्नुभयो, मूर्ख धनी मानिस भन्नुभयो। उसले आफ्नो आत्माको बारेमा सोचेन, उसले अनन्त जीवनको बारेमा सोचिराखेको थिएन, केवल सांसारिक धन सम्पत्ति मान मर्यादाको बारेमा मात्रै उसले सोचिराखेको थियो। त्यसै कारण प्रभुले मूर्ख धनी मानिस भनेर भन्नुभयो। त्यसै कारणले गर्दा चाहिँ परमेश्वरले उसको जीवनलाई प्रभुले भन्नुभयो, आज राति नै तेरो प्राण लिइनेछ। यसको अर्थ के हो भने मानिसको जिन्दगी चाहिँ मानिसकोसँग भएको धन सम्पत्ति चाहिँ मानिसको आफ्नै होइन, यो कसैले दिएको, परमेश्वरले दिनुभएको। अनि यी सबै कुरा परमेश्वरको हुन्। प्रभुले जहिले लिन चाहनुहुन्छ उहाँले लिन सक्नुहुन्छ, किनभने यो हामीसँग सम्बन्धित कुरा होइन भनेर प्रभुले यहाँ बुझाउन चाहनुभयो, प्रभुले यहाँ देखाउन चाहनुभयो। अर्को कुरा चाहिँ प्रभुले के देखाउनु भने लालच भन्ने चिज चाहिँ त्यो चाहिँ पाप हो, पापको ज्याला चाहिँ मृत्यु हो। त्यसै कारण उनको तुरन्तै त्यहाँ मृत्यु भएको हामी देख्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको राज्य चाहिँ यो संसारको राज्य जस्तो होइन। अनि त्यसै गरिकन संसारका कुनै पनि थोकले, कुराले चाहिँ मानिसलाई तृप्ति दिन, मानिसलाई सन्तुष्टि दिन, मानिसलाई आनन्द दिन अनि मानिसलाई रक्षा सुरक्षा गर्न बचाउन सक्दैन। त्यसै कारण सांसारिक उपलब्धि र धनलाई हामी मानिसले कहिल्यै पनि जीवनको उद्देश्य बनाउनुहुन्न। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो उद्देश्य चाहिँ आज हामीले येशूमा आफैले आफूलाई धनी बनाउने उद्देश्य राख्नुपर्छ। येशू प्रभुलाई हामीले, येशू प्रभुमा आफैले आफूलाई कसरी हामी धनी बनाउन सक्छौँ? जब हामी परमेश्वरको राज्य, उहाँको धार्मिकतामा हामी खोजी गरेर हिँड्न सुरु गर्छौँ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी येशूमा हामी धनी बन्न सक्छौँ। तपाईँ हामीलाई संसारको उपलब्धिमा, संसारको धन सम्पत्तिमा हामीलाई गर्व गर्नलाई, भरोसा राख्नलाई परमेश्वरले हामीलाई यस संसारमा राख्नु भएको होइन, परमेश्वर हामीलाई बनाउनु भएको होइन। तपाईँ हामीलाई चाहिँ येशूमा धनी हुनलाई बोलाउनु भएको हो। आज म तपाईँलाई यो वचनको अन्तमा यो भन्न चाहन्छु, तपाईँ मेरो हृदय जाँच्न आवश्यक छ। तपाईँ मैले आफैले आफैलाई जाँच्न आवश्यक छ। कहीँ कतै हामी येशू प्रभुका पछि लाग्नेहरू पनि कहीँ कतै यस्तै धनी मानिस जस्तोको हृदय लिएर बसिराखेका त छैनौँ। प्रिय मित्रहरू, यस्तै लालच बोकेर बसेका छैनौँ। हामीले आफैले आफूलाई जाँच्न जरुरी छ। हामी चाहिँ यस संसारमा प्रभु येशू ख्रीष्टलाई हाम्रो पहिलो प्राथमिकता बनाएर हामी येशूमा धनी हुनका लागि बोलाइएका छौँ। के आज तपाईँ येशूमा धनी हुनका लागि तपाईँ तयार हुनुहुन्छ?
त्यसो हो भने आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा हामी जहाँ बसेका छौँ हामी प्रभुसँग प्रार्थना गरौँ र येशूमा धनी बन्नका लागि हामी अगाडि बढ्दै जाउँ। प्रभुले हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।